जनताको ट्याक्सको सदुपयोग कसरी गरिरहेको छ? ढल यहाँ बगिरहेको थियो, यही ढललाई फुटाएर यतिखेर नेपाल विद्युत प्राधिकरणको इन्जिनियर साहबहरूको इन्जिनियरिङ जादु देख्दाखेरि पनि जनताहरू चकित पर्नु भएको छ। 2 घन्टादेखि यो बर्खायाममा यसरी पानीमा भिज्दै इन्जिनियर साहबलाई गुहारी राख्नु भएको छ। यसै क्षेत्रको माननीय सुनिल केसी सँगसँगै जनताहरू ओर्लिएर आउनुभएको छ। यो विकास देखेर अब विश्व नै छक्क पर्ला जस्तो छ, गिनिज वर्ल्ड रेकर्डमा नामै राख्ला जस्तो छ यो इन्जिनियरिङ जादुले। दर्शकबिन यतिखेर देख्न सक्नुहुन्छ बल्ल पानी झमझम परिराख्दाखेरि स्थानीय बासिन्दाहरूलाई विदाई गर्दै यतिखेर माननीय सुनिल केसी पनि पानीमा रुच्दै यतिखेर जनताको समस्यासँग लडिरहेको छ।
होइन।
यो त जनताले तिरेको करको पैसा हो। यो काम अराइसकेपछि त्यो जिम्मेवारीपूर्वक गर्नु पर्थ्यो कि पर्थेन? यो यसरी ढल फुटाउनु हुन्थ्यो कि हुन्थेन? यहाँ सम्बन्धित मान्छे बस्नु पर्थ्यो कि पर्थेन? मेरो प्रश्न त यहाँनिर हो क्या सर। तपाईँहरूले अरू ठाउँमा निगरानी गर्नु भएको छ, हेर्नु भएको छ?
हेरेको छ, गरेको छ त्यो अब कतै कतै त
अरू ठाउँमा पनि पत्ता लगाउँछौँ सर, हामी त्यति कमजोर मानिस होइन। यो तपाईँको जनताले तिरेको करको पैसा हो अरविन्द सर।
होइन, ठिकै छ।
यो कसैले पनि तपाईँको दायाँ गर्ने गलत गर्ने छुट कसैलाई पनि छैन सर, यति चाहिँ ढुक्क हुनुहोस्।
हो सर, त्यो त
घरभरि ढल छिर्यो, त्यसपछि तपाईँहरूलाई थाहा भयो होइन यहाँ यस्तो रहेछ भनेर?
घरभरि पानी बल्ल थाहा भयो, बल्ल पानी चाहिँ घरमा चाहिँ ब्लक भयो, घरमा पानी जम्मा भयो। आउँदाखेरि यहाँ भुवाङ परेको यस्तो।
ओहो
मेयर साहबले अलिकति रेस्पोन्स लिनुभएको छ जस्तो लाग्छ हामीलाई।
ओहो ओहो
हामी आशावादी छौँ, केही न केही अब यसको निकास निस्केला।
अहिले चाहिँ के भएछ भन्दाखेरि यो होम पाइप फुटाएर यो प्राधिकरणले पाइप जुन राख्यो नि, त्यसपछि यो पानी ब्लक भएर फ्लो भएर रिटर्न हामीपट्टि गएर हाम्रो चाहिँ घरभित्र सबै टोइलेट घरभित्रै ढल छिरिरहेछ।
ओहो, घरभित्र ढल छिरिरहेछ। दर्शकबिन यतिखेर काठमाडौँमा उपत्यकाभरि नै पानी परिरहेको छ। अहिले पानी परिरहेको छ। हामी बर्खायाममा यतिखेर यहाँ देख्न सक्छौँ स्थानीय जनताहरू छाता ओढेर यहाँ आउनुभएको छ। कतै लाग्छ काठमाडौँ महानगरपालिकाको डोजर नै यहाँ चलेको हो कि के हो, यहाँ डोजर चाहिँ छ। स्थानीय जनताहरू छाता ओढेर आइराख्नु भएको छ। हामीले माननीय सुनिल केसीज्यूले लाइभ गरिसकेपछि हामीले देखेका छौँ यहाँ विकास होइन, यहाँ विकासको नाममा विनाश भएको छ भन्ने कुराहरू थाहा पाइरहेका छौँ। यथार्थ कुरा के हो मान्नेज्यू, के भइरहेको छ? सारा जनता ओर्लेर आउनु भएको छ यहाँ।
अब जनताले फोन, जनकजीले मलाई फोन गर्नुभयो।
ओ
जनकजीले फोन गरिसकेपछि यो यस्तो समस्या छ भनेर जुन रिपोर्टिङ हामीले गरिरहेका छौँ यो फिल्डको, यो भनिसकेपछि म तपाईँको ठाउँमै आइपुगेँ।
ओहो
अनि आइसकेपछि यो हेरेँ, यो हेर्नुभन्दा अगाडि ती काठमाडौँ महानगरपालिकाले केही गर्न सक्छ कि भनेर मैले जनकजीको नम्बर ती वातावरण विभागका प्रमुख डिएसपी मिनबहादुर थापालाई फोन गरेँ। मिनबहादुर थापा सरले ती नगर प्रहरी पठाइदिनु भएन, नगर प्रहरी त्यतिखेरै आउनुभयो।
यो डोजर कसको, महानगरको हो कि कसको हो?
यो महानगरको होइन, यो विद्युत प्राधिकरणको, यो विद्युत प्राधिकरणको डोजर।
होइन। अँ
अनि नगर प्रहरीहरू पनि आएर यो भिडियो फोटो खिचेर जानुभयो। मैले जानकारी दिएँ, उहाँसँग कोर्डिनेसन गराएँ।
ओहो
अहिले आएर म यहाँ हेर्छु, अब जनताको समस्या परिसकेपछि आउनु पऱ्यो।
अँ ओ
अनि तुरुन्तै आएर हेरेको त यो ढल फुटाएर अब पानी उता टोलमा ब्याग छ, ब्याग जाने, अनि यो कसरी काम गरिरहेको?
ओहो ओहो अँ
यो विद्युत प्राधिकरणको पाइप, यो कालो पाइप विद्युत प्राधिकरणको, यो ढल दिई तपाईँको त्यहाँबाट आएको ढल अब कसरी फुटाएर हाल्दा चाहिँ हेर्नुहोस् त।
ओहो ढल। आफ्नो काम गर्नको लागि अरूको काम बिगारेर यसरी कसरी?
मैले त्यहाँको सम्बन्धित मान्छे, मैले पुरानो मानिसहरूको हाकिम रोहिणी शर्मालाई फोन गरेँ, मेरो जिम्मेवारभित्र पर्दैन, यो ती तपाईँको राकेशजीको पर्छ भनेर मैले राकेशजीलाई पनि अघि लाइभमा फोन गरेको थिएँ।
ओहो
म एकचोटि फेरि तपाईँको अगाडि पनि यो किनभने थाहा पाउनुपर्छ।
ओहो ओहो ओहो, मिलेर पो काम गर्ने विकास गर्ने भन्थ्यो, तर हामीले त एउटालाई भत्काउने अर्कोको गर्ने, फेरि अर्कोले आएर अर्कोको भत्काउने, कस्तो खालको विकास भइरहेछ हाम्रो देशमा?
मैले राकेशजी, यो राकेशजी भनेको जो सम्बन्धित मान्छे हुनुहुन्छ यसको, जसले यो काम गरिरहनु भएको छ, अघि फोन उठाउनु भएको थियो।
ओहो ओहो।
राकेशजी, यो कतिखेर कहिले अब सम्पन्न हुन्छ?
हजुर हजुर सर। ल सर, एकचोटि चाहिँ हाम्रो सरसँग कुरा गरिदिनु।
ल
हेलो,
हेलो हजुर नमस्ते,
नमस्ते।
म यहाँ यही यो 2 नम्बर क्षेत्रको माननीय सुनिल केसी बोल्दैछु।
हजुर हजुर, नमस्ते।
यो अघि मैले राकेशजीसँग पनि कुरा गरेँ, मैले विद्युत प्राधिकरणको रोहिणीजीलाई पनि कल गरेको थिएँ होइन, पुरानो बानेश्वरको यो जुन चाहिँ नि दोभानमा जाने तपाईँहरूको डोजर छ, दोभान र भत्केको पुल बागमतीको करिडोरमा, यो चाहिँ ढल फुटाएर तपाईँहरूले विद्युत प्राधिकरणको पाइपभित्रबाट हालेर लानुभएछ।
हजुर हजुर। अँ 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 अँ
तिन तिनवटा पाइप छ। यो कसरी काम भएको हो, कस्तो काम हो यो?
हजुर।
यो ढल फुटाउनु किन पर्यो, कसरी ढल फुट्यो सर यो?
ए होइन, त्यो काम गर्दाखेरि तिनीहरूले मसिनले चाहिँ फुटाएको रहेछ होइन। अनि हिजो
अनि तपाईँहरू कोही बस्नु भएको थिएन यो हेर्ने बेला?
होइन, यस्तो हुन्छ नि, भित्रभित्र काम गर्दाखेरि त थाहा हुँदैन नि त काम।
होइन, जिम्मेवार मान्छे त यो काम गर्दाखेरि लगाउँदाखेरि अफिसले तोकेको हुन्छ होला, कोही त बस्छ होला नि त, यहाँ इन्जिनियर बस्छ होला, यत्रो काम गर्न लाग्छ होइन, कोही बस्दैन?
होइन, त्यही त बसेको हुन्छ, त्यही त प्यानल त्यो पिटपिटो मात्र निस्किने हो होइन, त्यो बिचमा त थाहा हुँदैन नि त के भएको हो भनेर, त्यही भएर।
होइन, ढल पुरै फुटेर पाइपभित्र छिराइएको छ नि त।
अनि त्यही त हिजो त्यो खोल्न लाएर अनि त्यो मर्मत गर्न लागेको छ होइन।
हजुरको शुभ नाम के हो?
मेरो अरविन्द हो।
हजुर
अरविन्द, अरविन्द।
अरविन्द के?
अरविन्द झा।
तपाईँ के हुनुहुन्छ यसको?
म इन्जिनियर हो।
इन्जिनियर हो। अनि इन्जिनियर साहब, तपाईँले यो गर्दाखेरि तपाईँ यहाँ बस्नु भएको थियो?
हजुर। थिएँ म, तर साइडमा बस्दैन, म ऊ हुन्छ होइन, मेरो सबै साइडै हुन्छ सबै ठाउँमा।
को बस्छ त, को बस्छ यो काम गर्दाखेरि, को बस्छ डोजर लगाउँदाखेरि, यो को बस्छ यहाँ?
त्यहाँ त ठेकेदारको पनि हुन्छ, कन्सल्टेन्टको पनि हुन्छ, एनइएको पनि हुन्छ, सबैजना हुन्छ नि।
हामी अहिले यहाँ तपाईँको 15-20 जना बुढाबुढी बुवा आमादेखि लिएर सबैजना छौँ, फिल्डमै छौँ, यहीँ बसिरहेछौँ।
हजुर
यो फुटेर त्यसपछि घरमा पानी छिर्न थाल्यो भनिसकेपछि फोन आयो, फोन आइसकेपछि नगरपालिका केसँग छ भने नगरपालिका पनि आएर हेरेर जानुभयो, फोटो खिचेर जानुभयो होइन?
हजुर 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 हजुर
अनि यो यसरी काम गर्दाखेरि जनताको पैसा, यो त कसैको गोजीको पैसा त होइन, होइन?
होइन होइन होइन,
यो त जनताले तिरेको करको पैसा हो। यो काम हराइसकेपछि त्यो जिम्मेवारीपूर्वक गर्नु पर्थ्यो कि पर्थेन?
हो
यो यसरी ढल फुटाउनु हुन्थ्यो कि हुन्थेन? यहाँ सम्बन्धित मान्छे बस्नु पर्थ्यो कि पर्थेन? मेरो प्रश्न त यहाँनिर हो क्या सर।
ठिकै छ। त्यो हिजो बनाउनलाई पनि गएको थियो होइन।
होइन, तपाईँ त लाइभमा हुनुहुन्छ, किनभने मैले प्रश्न त सोध्नु पऱ्यो तपाईँलाई, सम्बन्धित मान्छेलाई सोधिरहेको छु होइन? तपाईँ मिडियामै हुनुहुन्छ, म पनि अहिले फिल्डमै छु। किनभने कमसेकम यो काम गर्दाखेरि यहाँ मान्छे बस्नुपर्छ कि पर्दैन? अब अरू ठाउँमा पनि त यस्तै भएको होला, कसले थाहा पाउने, कसरी थाहा पाउने, कसरी पुरिएको होला? जनता त सधैँभरि हेरेर बस्न त भ्याउँदैनन्, आफ्नो काम हुन्छ, आफ्नो पेट पाल्नलाई हिँड्नु पर्यो। यो यसरी खन्ने, ढल फुटाउने, ढलभित्रबाट हालिदिने, यही रहेछ होइन त काम?
अरू ठाउँमा नि यस्तो गरेको छैन।
तपाईँहरूले अरू ठाउँमा निगरानी गर्नु भएको छ, हेर्नु भएको छ?
हेरेको छ, गरेको छ त्यो अब कतै कतै त
अरू ठाउँमा पनि पत्ता लगाउँछौँ सर, हामी त्यति कमजोर मानिस होइन। यो तपाईँको जनताले तिरेको करको पैसा हो अरविन्द सर।
होइन, ठिकै छ
यो कसैले पनि तपाईँको दायाँ गर्ने गलत गर्ने छुट कसैलाई पनि छैन सर, यति चाहिँ ढुक्क हुनुहोस्।
हो सर, त्यो त पक्कै हो नि।
यो हाम्रो एरियामा अस्ति तपाईँको कोटेश्वरको सूर्यकोट गेट अगाडि मेलम्चीले फुटाउँदाखेरि पनि हामीले त्यही गरेका थियौँ, पिआइडीले फुटाउँदा।
हजुर
अहिले पनि यहाँ यत्तिकै बिजो गरेर त छोडेर यहाँ मान्छे पऱ्यो भने यसको जिम्मेवारी कसले लिने? यहाँ भाँसिँदैछ, यो पऱ्यो, यो बिहा मान्छे छिर्यो भने जिम्मेवारी कसले लिने? अस्ति नै तिनकुनेमा तपाईँको तिनकुनेको पुल पर तपाईँको यस्तो खाल्टो खन्दाखेरि मान्छे छिरेर दुईजना मृत्यु भयो, केही समय अगाडि समाचार पाउनुभयो होला।
होइन, त्यही भएर त हिजो नै जेसिबी ल्याएर त्यो खोल्न लगाएको थियो होइन। त्यो हजुर
अनि यस्तो ठाउँमा मान्छे खस्यो भने के गर्ने? डोजर ल्याएर छोडिदिएको छ, माटै माटो बाटोमा राखेको छ। कमसेकम कुनै कामको जिम्मेवारी लिइसकेपछि त्यो जिम्मेवारीपूर्वक त गर्नुपर्छ होला नि त। मेरो प्रश्न सर।
होइन, त्यो पक्कै तपाईँले भनेको कुरा सही हो होइन।
भन्नुहोस् त सर। भन्नु न।
ठिकै छ, त्यहाँ सिभिलको टिमलाई म पठाउँदैछु होइन, सिभिलको टिम आउँदैछ।
तपाईँले यो टिम पठाएर यहाँ स्थानीय हुनुहुन्छ, मैले अघि राकेशजीलाई जनकजीको यहाँको स्थानीयको नम्बर दिएको छु। यो कोअर्डिनेसन गरेर यो कस्तो हो, यो सम्बन्धित निकायमा पनि अब खबर पुग्छ।
होइन होइन, हिजो पनि गएको थियो होइन, ठिकै
यसरी काम गर्न पाइँदैन, यसरी काम गर्न पाइँदैन। यो पत्र अब ठाउँमा पुग्छ।
ठिकै छ त्यो त अब ठिकै छ होइन। मैले टिम चाहिँ पठाइरहेको छु सिभिलको चाहिँ, सिभिलको गइरहेको छ।
हजुर,
त्यहाँ के छ हेर्दै त्यो हेर्नलाई हिजै हेरेको थियो होइन।
को आउँदैछ अरे?
अब त्यो के गर्नुपर्ने हो?
को आउँदैछ अरे सर?
हजुर
को आउँदैछ अरे?
आउँछ, ठेकेदारको मान्छे पनि आउँछ नि, सिभिलको हाम्रो एनएबाट पनि आउँछ।
यहाँ टोल सर समितिसँग कोअर्डिनेसन गर्नु भनेर मैले राकेशजीलाई पनि भनेको छु।
ए हुन्छ, नम्बर दिनुभएको छ नि होइन?
हामी पनि यहीँ छौँ, अहिले फिल्डमै छौँ सर। है सर, ल मैले प्रश्न सोधेँ, ल हस्।
ए हुन्छ हुन्छ, ल हुन्छ।
इन्जिनियर साहबसँग कुरा गर्नुभयो।
इन्जिनियर साहब, राकेशजी पुरानो मान्छे
अब महानगरले बनाउने, विद्युत प्राधिकरणले भत्काउने, फेरि सडक डिभिजनले भत्काउने, खानेपानीले भत्काउने, के भएको मान्यज्यू? यो कोअर्डिनेसन किन नमिलेको?
देखिहाल्नुभयो, हिजो पनि लाइभ हालिहालेँ। कोटेश्वरको तल कहिले पिच भएन भनेर त्यो लाइनमा सडक विभागसँग भएर पिच भयो। अनि त्यसपछि लास्टमा त तपाईँको सोधखोजै नगरिकन पानीको काम सबै सकियो भन्नुभयो। उहाँहरूलाई सोधेको मैले, अब पिच गरे हुन्छ भन्दाखेरि हुन्छ पिच गर्नुहोस् भनिदिनु भयो। लास्टमा त तपाईँको त पिच गरेको 10-15 दिन भएको छैन, हिजो अस्ति आउँछु त पुरा खनेर तपाईँको के अरे रोड एकातिर, पिच एकातिर, ऊ एक ड्रेन एकातिर पो बनाइदिएको छ। यस्तो अवस्था छ। त्यसैले गर्दाखेरि हामी हरेक ठाउँमा निगरानी गर्छौँ। यो जनताले तिरेको करको पैसा हो, यो गलत गर्ने छुट कसैलाई पनि छैन।
ओहो, दुई घन्टादेखि तपाईँहरू यहीँ होइन पानी परिरहेछ।
हामी ढुक्क भएर हामी यहाँ बसिरहेको छौँ, हेरिरहेको छौँ। दोबानमा खोला बढ्न लाग्यो, छिर्न लाग्यो भनेर त्यहाँ पनि पुगेर आयौँ।
ओहो,
त्यो हिजो गरेको काम गरेको छ कि छैन भनेर कोटेश्वरको सूर्यकोट गेट अगाडि त्यहाँ पनि हेरेर आयौँ, यहाँ पनि हेर्दैछौँ। सम्बन्धित ठाउँमा जहाँ पनि पुग्छौँ।
मेयर साहब तुरुन्त आउनुभयो, मेयर साहबको ठाडो निर्देशमा यहाँ नगर प्रहरी आउनुभयो।
होइन, मैले जनकजीलाई नम्बर दिएको थिएँ।
ओहो
मलाई उहाँले फोन गरिसकेपछि मैले नगर प्रहरीलाई, नगर प्रहरीको डिएस साहब मिनबहादुर थापा उहाँलाई फोन गरेँ।
ओहो
उहाँलाई फोन गर्ने बित्तिकै नगर प्रहरी उहाँसँग कोअर्डिनेसन गरेर पठाइदिनु भयो। उहाँहरूले फोटो खिचेर भिडियो खिचेर नगर प्रहरीहरूले लानु भएको छ।
ओहो, हुन्छ। मान्यज्यू आउनुभएको छ, स्थानीय जनताहरू आउनुभएको छ, स्थानीय दाईसँग जोडिन्छौँ।
यहाँको स्थानीयहरू सबै हुनुहुन्छ।
दाई कसरी थाहा भयो यो त होइन, नत्र थाहै नहुने रहेछ, यसरी नै यो बन्द गरिदिने रहेछ।
होइन, यो के हो भने यहाँ हाम्रो चाहिँ ढलको समस्या, हाम्रो ढलको समस्या योभन्दा अगाडि पनि समस्या छँदै थियो। अब अहिले चाहिँ के भएछ भन्दाखेरि यो होम पाइप फुटाएर यो प्राधिकरणले पाइप जुन राख्यो नि, त्यसपछि यो पानी ब्लक भएर फ्लो भएर रिटर्न हामीपट्टि गएर हाम्रो चाहिँ घरभित्र सबै टोइलेट घरभित्रै ढल छिरिरहेछ।
घरभित्र ढल छिरिरहेछ।
समस्या ठुलो छ। हाम्रो 15, 25, 30 घर जति समस्यामा छौँ त्यहाँ हामी। त्यो डुबान जुन चाहिँ कोटेश्वरदेखिबाट आउने ठुलो निकास पानीको ठुलो स्रोत छ होइन, अनि होम पाइप सानो छ, पानीको भोल्युम ठुलो छ, होम पाइप 24 इन्चीको छ।
हजुर ओहो ओहो
त्यसले गर्दाखेरि अब यो चाहिँ समस्या त समस्या छँदैछ। त्यसमाथि पनि यसरी होम पाइप फुटाएर चाहिँ यो पाइप राखिदिँदाखेरि झन् हाम्रो ठुलो समस्यामा पऱ्यौँ।
होइन, यो सम्बन्धित निकायहरू त मिलेर काम गर्नुपर्ने। अब बालेनले यहाँ ड्याङ्की ड्याङ काम गरेको सुन्छौँ हामीले, यता फेरि कुलमानजीको टिम आएर यहाँ भत्काउने, के भइरहेको छ यो देशमा?
अब समन्वय निकाय के भयो, यो त के हो भन्दाखेरि समन्वय नहुनु, स्थानीयसँग समन्वय नगर्नु, अनि स्थानीय सरकार र चाहिँ प्रदेश सरकार अथवा केन्द्र सरकार समन्वय नगर्नु, जस्तै ढल, प्राधिकरण, खानेपानी एक आपसमा समन्वय नगरेर काम गर्दाखेरि यो समस्या आइरहेको।
समन्वय नहुनु। ओहो ओहो मेयर साहबले टिम तुरुन्त पठाउनु भयो यहाँ समस्या पर्ने बित्तिकै भन्ने कुराहरू आएको छ, नगर प्रहरीको टिम आयो भन्नुभएको छ।
आउनु भएको थियो, मलाई फोन गर्नुभएको थियो, उहाँहरू यहाँ आउनु पनि भयो र यो सबै फोटो खिचेर भिडियो बनाएर लिएर जानुभएको छ।
अह अह
उहाँले आफ्नो सम्बन्धित ठाउँमा फोन पनि गरिसक्नु भएको छ, आएर जानुभयो।
ओहो मान्यज्यू आउनु भएको छ यसै क्षेत्रको, के भन्नुहुन्छ?
होइन, मैले सुनिल केसीजीलाई, यो मान्यज्यूलाई नै मैले फोन गरेँ हो, यहाँ यस्तो रहेछ समस्या रहेछ, तपाईँ कहाँ हुनुहुन्छ भनेपछि ल म आइहालेँ, तपाईँहरू त्यहीँ बसिराख्नुहोस् भने हामी बिहान 9 बजीदेखि यहाँ छौँ।
ओहो ओहो हजुरको शुभ नाम चाहिँ के भन्नुभयो?
मेरो जनकराज पाठक, समितिमा छैन, जस म यहीँ नजिक।
यहाँ टोल सुधार समितिको हुनुहुन्छ? टोलको हुनुहुन्छ। समस्या दिदीहरू हुनुहुन्छ। दिदी नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो कल्पना नेपाल।
2 घन्टादेखि रोडमा उभिराख्नु भएको छ।
यही उभिरहेछौँ। यो अवस्था यस्तो छ है।
ओहो
यो काम चाहिँ खास स्थानीय निकाय, प्रदेश सरकार, केन्द्र सरकारको समन्वय नगरेको परिणाम चाहिँ यो हो जस्तो लाग्छ हामीलाई होइन।
ओहो ओहो
यत्रो चाहिँ हामीले चाहिँ कर तिरेर त्यत्रो चाहिँ हेम पाइप ल्याएर त्यत्रो गरेको छ। यसरी हेम पाइप छेडेर पाइप लगिदिँदासम्म पनि विद्युत प्राधिकरणले आफूले गरेको कामको मोनिटरिङ गरिरहेको छैन।
ओहो भनेपछि घरभरि ढल छिर्यो, त्यसपछि तपाईँहरूलाई थाहा भयो होइन यहाँ यस्तो रहेछ भनेर?
घरभरि पानी बल्ल थाहा भयो, बल्ल पानी चाहिँ घरमा चाहिँ ब्लक भयो, घरमा पानी जम्मा भयो, आउँदाखेरि यहाँ भुवाङ परेको यस्तो, अनि बल्ल देखियो कि हाम्रो यो ठुलो हेम पाइपमा प्वाल परेको।
ओहो अह भनेपछि मेयर साहबले यो थाहा पाउनु बित्तिकै नगर प्रहरी पठाइहाल्नु भयो।
पठाउनु भयो, यहाँ फोटो खिचेर लानु भएको छ। हामी यत्तिकै यही अवस्थामा छौँ।
अँ
अझै यो भाँसिएर जाने अवस्था छ यसको, यो बाटो पुरै पिच गरेको बाटो भाँसिएर जाने अवस्था छ यहाँ।
अँ ओहो भनेपछि जनताको पैसा त यस्तो ठाउँमा हुँदो रहेछ नि त सदुपयोग त कस्तो राम्रो सदुपयोग है यो त।
यसरी कति राम्रो सदुपयोग हेर्नु त, हामीले ल्याएको विकास, हामीले ल्याएको यो के अरे प्रजातन्त्र, डेमोक्रेसी, जनताले पाउने सुशासन भनेको यही हो त।
ओहो ओहो अचम्मकै सुशासन।
यो हामी त यो देखेर
अहिले माननीय सुनिल केसी आउनु भएको छ, मेयर साहबले टिम पठाउनु भएको छ।
हो। उहाँले सुनिल केसी मान्यज्यूको चाहिँ पहल राम्रो छ, उहाँले चाहिँ केही रेस्पोन्स लिनु खोज्नु भएको छ होइन।
अँ
हामी उहाँसँग चाहिँ अलिकति केही आशावादी छौँ। उहाँले चाहिँ हजुर
महानगरको स्थानीय हुनुहुन्छ, मेयर साहबको जसरी चर्चा छ अहिले काम पनि त्यसरी नै भइरहेको छ, जनता बचाउन लागिराख्नु भएको छ। के भन्नुहुन्छ मेयर साहबको टिमलाई भन्नुहोस् त, जसरी आउनु भएको छ?
होइन, मेयर साहबले अलिकति रेस्पोन्स लिनु भएको छ जस्तो लाग्छ हामीलाई।
अह अह
हामी आशावादी छौँ, केही न केही अब यसको निकास निस्केला हामी आशा छौँ।
अह
तर अब पनि यसरी चाहिँ समन्वय नगरिकन काम भयो भने हाम्रो अवस्था चाहिँ यही हुन्छ, यही हुन्छ।
यही हुन्छ। दर्शकबिन देख्न सक्नुहुन्छ जनताको ट्याक्सको सदुपयोग कसरी गरिरहेको छ। ढल यहाँ बगिरहेको थियो, यही ढललाई फुटाएर यतिखेर नेपाल विद्युत प्राधिकरणको इन्जिनियर साहबहरूको इन्जिनियरिङ जादु देख्दाखेरि पनि जनताहरू चकित पर्नु भएको छ। 2 घन्टादेखि यो बर्खायाममा यसरी पानीमा भिज्दै इन्जिनियर साहबलाई गुहारी राख्नु भएको छ। यसै क्षेत्रको माननीय सुनिल केसी सँगसँगै जनताहरू ओर्लिएर आउनुभएको छ। यो विकास देखेर अब विश्व नै छक्क पर्ला जस्तो छ, गिनिज वर्ल्ड रेकर्डमा नामै राख्ला जस्तो छ यो इन्जिनियरिङ जादुले। दर्शकबिन यतिखेर देख्न सक्नुहुन्छ बल्ल पानी झमझम परिराख्दाखेरि स्थानीय बासिन्दाहरूलाई विदाई गर्दै यतिखेर माननीय सुनिल केसी पनि पानीमा रुच्दै यतिखेर जनताको समस्यासँग लडिरहेको छ। र मेयर साहबले केही समयपछि नै यतिखेर नगर प्रहरीको टिम पठाएर फोटो खिचेर लानुभएको छ भने इन्जिनियर साहबले हामीलाई माफी गरिदिनुहोस्, हामीले बनाउँछौँ भनेर नेपाल विद्युत प्राधिकरणको इन्जिनियरले पनि अघि फोनमा कुराकानी गरिसक्नु भएको छ। माननीयज्यू बर्खायाममा भिज्दै आउनुभएको छ, जनताहरू पनि समस्यामा परिसक्यो भनेपछि माननीयज्यू यतिखेर आफ्नो काम कर्तव्य सबै यतिखेर कोटेश्वरमा आज स्कुलको प्रोग्राम हुँदा हुँदाखेरि पनि यतिखेर भिज्दै यहाँ आउनुभएको छ। मान्यज्यू भिज्दै आउनु भएको छ, रहर त थिएन होइन, एउटाले गल्ती गर्यो।
होइन, जनता मेरो त नारै छ, जहाँ समस्या त्यहाँ सुनिल केसी भन्ने नारा हो एउटा, र म एउटा सेवक हुँ।
हो ओहो ओहो
म जनताको फोन आइसकेपछि म जहाँ पनि पुग्छु।
जहाँ पनि जानुहुन्छ। के भएको थियो सरसर्ती भन्नुपर्दाखेरि जनताको घर घरमा ढल छिरेपछि तपाईँलाई गुहार्नु भयो अरे?
मलाई फोन गर्नुभयो, फोन गरिसकेपछि ती यसरी ढलहरू यसरी हाम्रो घरमा छिर्न थाले केही मात्रामा। त्यसपछि ती तपाईँको यो दोभान जुन चाहिँ बागमतीको करिडोर छ, यहाँ ती ढल फुटाएर ढल मुनिबाट तपाईँको विद्युत प्राधिकरणले चाहिँ कालो पाइप हालेको भन्ने सूचना आइसकेपछि मैले नगर प्रहरीलाई फोन गरेँ। अहिले पनि भने तपाईँलाई नगर प्रहरीको डिएसपी साहब मिनबहादुर थापालाई फोन गरेँ वातावरण विभागमा, अनि उहाँले नगर प्रहरी पठाउनु भयो, यो भिडियो खिचेर लानुभयो, फोटो खिचेर लानुभयो र जनकजीसँग कोर्डिनेसन गर्नुभयो।
ओहो ओहो
र अर्को कुरा यहाँ अब फिल्डमा त आउनु पऱ्यो, हेर्नु पऱ्यो भनिसकेपछि यहाँ आएर यो सम्बन्धित मान्छे जो हो, सबभन्दा पहिला मैले किनभने मसँग त नम्बर थिएन सर, मैले त खै अहिलेसम्म त देखेको छैन।
ओहो ओडाको जनप्रतिनिधिहरू आउनु भएको छैन? ओहो वडा नम्बर 32 होइन?
अब सबभन्दा यो वडा नम्बर 32 पहिला मैले सबैभन्दा पहिला ती यहाँ
आएको छैन। अहिले 12 बजे त बोलाएको छु।
एकछिन, मैले सबैभन्दा पहिला ती यो तपाईँको यता सबैभन्दा पहिला ती मैले तपाईँको यहाँ आएर पुरानो मानेश्वर अन्तर्गत पर्छ यो विद्युत प्राधिकरण, त्यहाँको रोहिणी शर्माजीलाई फोन गरेँ।
छाता कता उडाउने?
त्यसपछि यो मेरो जिम्मेवारीभित्र छैन भनेपछि उहाँले राकेशजीको नम्बर दिनुभयो। राकेशजीसँग अहिले पनि कुरा गरेँ, लाइभमा पनि कुरा गरेको छु। राकेशजीसँग कुरा गरिसकेपछि उहाँले ती अब्निमजी भन्नेलाई दिनुभयो, तपाईँहरूकै मिडियामा पनि आएको छ। मैले प्रत्यक्ष तपाईँहरूको बोलिदिएको नै छु। उहाँले चाँडोभन्दा चाँडो काम गर्छु, जनतालाई राखेर काम गरौँ भनेका छौँ। यो जस्तो हो त्यस्तै हुनुपर्छ, यो जनताको पैसा दुरुपयोग गर्न पाइँदैन। यो कर जनताले तिरेको खुन पसिनाबाट तिरेको करको पैसा हो, यहाँ गलत गर्ने छुट कसैलाई पनि छैन भनेर हामी त्यसरी दबाब दिँदै अगाडि बढेका छौँ।
हुन्छ, पानी ठुलो परिरहेछ, मान्यज्यू आउनु भएको छ, जनताहरू ओर्लिएर आउनु भएको छ, वडा सदस्य वडा अध्यक्षज्यूहरू पनि पक्कै पनि केही न केही काम गरिराख्नु भएको होला। र यतिखेर यो नेपाल विद्युत प्राधिकरणले यतिखेर काठमाडौँ महानगरपालिकाको जुन जनताहरूको सेवाको लागि बनाएको ढल नै काटेर यतिखेर आफ्नो काम गरिराख्दाखेरि ढल यतिखेर देख्न सक्नुहुन्छ जनताहरूको घर घरमा पसेको छ भनिराख्नु भएको छ भने यहाँ डोजर पनि स्ट्यान्ड बाई छ। दर्शकबिन, यो दृश्य आज हामीले तपाईँलाई देखाइरहेका छौँ र झमझम पानी परिरहेको छ र हामीहरू यहाँ क्यामेरा पनि भिजिसकेको छ, झोला पनि भिजिसकेको छ, त्यही पनि जनतालाई समस्या देखाउन पर्छ के छ काठमाडौँ महानगरपालिकामा के के भइरहेको छ भनेर हामीले देखाइराख्दाखेरि आज यो दृश्य हामीले देखाइरहेका छौँ। दर्शकबिन, हिजो अस्ति नैदेखि नै हामीले डुबानदेखि लिएर काठमाडौँ महानगरपालिकामा भइरहेको समस्या, गुनासो र जनताको यो जुन समस्या छ यो देखाइराख्दाखेरि आज हामी झमझम पानीमा भिज्दै यो रिपोर्टिङ गरिरहेका छौँ। यो भिडियो धेरैभन्दा धेरै सेयर गरेर ती तमाम सबैजना जो ले काम गरिराख्नु भएको छ उहाँसम्म पुगोस्। देख्न सक्नुहुन्छ यो ढलको बिचबाट यति धेरै पाइपहरू उहाँहरूले विस्तार गर्नुभएको छ। उहाँहरूले थाहा पाइ पाइ गर्नुभएको कि थाहा नपाएर गर्नुभएको उहाँहरूलाई नै थाहा होला। यो भिडियो सबैमा सेयर गरिदिनु होला ताकि नेता ज्यूहरू, मन्त्रीज्यूहरू, कर्मचारी सबै माझ पुगोस् यो भिडियो भन्दै यतिखेरसम्म हेरेर साथ दिनु त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै म मनोज श्रेष्ठ सँगसँगै क्यामेरामा प्रशान्त कान्छाभाइ बिदा हुन्छौँ। हस्त नमस्ते दर्शकवृन्द।